नमस्ते विद्यार्थीहरू, आज हामी फेरि हाम्रो स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको यो कक्षामा उपस्थित भइसकेका छौँ। सबैलाई स्वागत छ। हामीले अघिल्लो कक्षामा खाद्य र पोषणसँग सम्बन्धित विषयमा छलफल गऱ्यौँ। त्यही विषय अन्तर्गत हामीले पोषण, कुपोषण, कुपोषणका कारणहरू छलफल गऱ्यौँ। हामीले कुपोषणका कारणहरू छलफल गर्ने क्रममा धेरै कारणहरू छलफल गरेका थियौँ। अब त्यो अघिल्लो क्लासलाई हामी थोरै यहाँ जोड्दै हामी आज नयाँ अर्को अधिक पोषण लगायतका अन्य विषयहरूमा चाहिँ छलफल गर्नेछौँ। हामीले पहिलाको कक्षामा छलफल गरेका विभिन्न विषयहरू अन्तर्गत हामीले पोषणका र कुपोषणका कारणहरू, पोषणका होइन कुपोषणका कारणहरू छलफल गरेका थियौँ। ती कुपोषणका कारणहरूमा विविध कारणहरू थिए। ती कारणहरूमध्ये जस्तो खानामा पहुँच नहुनु, पर्याप्त खाना नपाउनु, यी त्यसमा पनि के विविध कारण भनेका थियौँ, जहाँ गरिबीको कारण पनि थियो, आमाले पोषणयुक्त खानेकुरा नपाएको कारण पनि थियो, गर्भमै गर्भवती अवस्थामा आमाले खान नपाउनु, बच्चाले स्तनपान गर्न नपाउनु, पर्याप्त आहारको कमी, त्यस्तै आमाका धेरै सन्तानहरू बाक्लै अथवा धेरै सन्तानहरू धेरै उमेरको फरक नगरिकन अथवा समयको फरक नगरी, जसलाई हामी जन्मान्तर भन्छौँ, त्यसको फरक नगरिकन धेरै सन्तान जन्मिनु लगायतका अरू अस्वस्थकर वातावरण, त्यस्तै धेरै बिरामी, दीर्घ रोगले च्याप्नु, बिरामी पर्नु, अनि स्वास्थ्य र पोषणयुक्त ज्ञान खाना खानुपर्छ भन्ने ज्ञानको कमी लगायतका विभिन्न कारणहरू जुन हामीले आफ्नै बारीमा, खेतबारीमा उत्पादन हुने खानेकुराहरूलाई पनि मिलाएर खान नजान्नु, अज्ञानताको कमी, त्यस्तै अपर्याप्त स्वास्थ्य सेवाहरू, हामीले खाएको खानाबाट पनि हामीले सबै बेलामा हामीले पोषणै प्राप्त गर्छौँ भन्ने छैन, तर त्यो पोषणलाई, प्राप्त हुने पोषणलाई चाहिँ हाम्रै विभिन्न आनीबानी र व्यवहारका कारणले पनि ती खानेकुराबाट हामीलाई विभिन्न असरहरू गर्न सक्छ। त्यसमा पनि ज्ञान चाहिन्छ हामीलाई। त्यसैले पोषणयुक्त खाना मात्रै भनेर हुँदैन, विभिन्न ज्ञानको आवश्यकता पर्छ। त्यस्तै कारणले चाहिँ हामी कुपोषित हुन्छौँ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। अब कुपोषण पनि हामीले दुई प्रकारका हुन्छन् भनेर वर्गीकरण पनि हामीले छलफल गरिसकेका थियौँ। हामीले न्यून पोषणले पनि कुपोषण हुन्छ र अधिक पोषणले पनि कुपोषण हुन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। हो, सम्झना छ? हो। अब आजको कक्षामा हामी अधिक पोषणको विषयमा छलफल गर्छौँ है त। तयार हुनुहुन्छ सबैजना? ल, आजको कक्षामा हामी अधिक पोषणको विषयमा छलफल गर्ने। सबैभन्दा पहिला यो चित्र हेरौँ। हेर्नुहोस् त, यो दुईटा चित्रमा को स्वस्थ छ होला? हेर्नुहोस् त, हो, मोटो मान्छे स्वस्थ छ? पेटमा नाप्दै गरेको मान्छे स्वस्थ हो? होइन। को चाहिँ स्वस्थ? मोटो पनि स्वस्थ होला, तर अर्को मान्छे र यो दुईटा मोटो मान्छे र अर्को हिँड्दै गरेको मान्छेमा दुईजनामा को स्वस्थ होला? हो, पक्कै पनि मोटो भन्दा अर्को दौडिँदै गरेको मान्छे हामीलाई स्वस्थ लाग्छ, किनभने उसको पेट पनि मोटो छैन, कुद्न पनि सकेको छ, शरीरको पनि बनावट उचाइ पनि राम्रो छ, हेर्दाखेरि स्वस्थ देखिन्छ हामीले देख्दा पनि। त्यसैले यो मोटो मान्छे त्यति कुद्न सक्ला त? सक्दैन। त्यसैले यी दुईटा चित्रमा कुद्दै गरेको मान्छे चाहिँ अर्को मोटो मान्छेभन्दा अथवा पेट नाप्दै गरेको मान्छेभन्दा स्वस्थ छ होला भन्ने हामीले अनुमान गऱ्यौँ। अब अधिक पोषणको विषयमा छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त, अधिक पोषण। अधिक पोषण भनेको के हो? अधिक भनेको धेरै, धेरै पोषण भयो भने पनि कुपोषण हुने रहेछ भन्ने कुरा हामीले हिजोको कक्षामा छलफल गऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, अधिक पोषण अन्तर्गत शरीरलाई चाहिने भन्दा बढी पोषक तत्त्व भएको अवस्थालाई अधिक पोषण भनिन्छ। अनि उचाइ अनुसारको तौल नभएको अवस्थालाई पनि अधिक पोषण भनिने रहेछ। अर्को मोटोपना देखिएको अवस्था अथवा हेर्दाखेरि मोटो देखिने अवस्था। यहाँ हेर्नुहोस् त, शरीरलाई चाहिने भन्दा पोषक तत्त्व बढी भएको अवस्था, जति हाम्रो शरीरलाई आवश्यक पर्ने पोषक तत्त्व हुन्छ त्यो पोषक तत्त्वभन्दा बढी पोषक तत्त्व भयो भने शरीरमा चाहिँ जम्मा हुँदै जाने रहेछ। त्यो भएपछि मान्छे मोटो देखिन थाल्छ, फ्याट बढ्दै जान्छ। त्यसैले शरीरलाई चाहिने भन्दा बढी पोषक तत्त्व भएको अवस्थालाई पनि अधिक पोषण, उचाइ अनुसारको धेरै तौल भएको, उचाइ अनुसार जति तौल हुनुपर्ने त्योभन्दा बढी तौल भएको अवस्थालाई पनि अधिक पोषण र मोटोपना देखिएको अवस्था अथवा हेर्दै मोटो देखिएको अवस्थालाई अधिक पोषण मानिने रहेछ।
अब अर्कोमा हेरौँ त, कारण के हो त अधिक पोषणका कारण? के कारणले अधिक पोषण हुन्छ? अब हामीले यहाँ चाहिँ एकदमै थाहा पाउनु पर्ने कुरा छ है, साह्रै जरुरी कुरा छ। हामीले यही उमेरदेखि नै हाम्रो खानपानमा, हाम्रो जीवनशैलीमा, हाम्रो तौर तरिकामा, हाम्रो बानी व्यवहारमा हामीले आफूलाई सही तरिकाले राख्न सकेनौँ भने यस्ता समस्याहरू आउँछन्। अब न्यून पोषण, अल्पपोषण, न्यून पोषण कुपोषण भयो। अधिक पोषण पनि धेरै कुरा खाएर, खानेकुरा चाहिने भन्दा बढी, शरीरलाई चाहिने भन्दा बढी खायो भने पनि अधिक पोषण हुने रहेछ, जुन एउटा शारीरिक समस्याकै रूपमा आउने रहेछ। हो कि होइन भन्नुहोस् त? हो। अब हेर्नुहोस् त, के कारणले अधिक पोषण हुन्छ? कारण भन्न आउँछ? ल भन्नुहोस् त। हो, यहाँ नहेरी भनेको हो। गुड। यहाँ नहेरी भनेको हो भने अल्पपोषक खानेकुरा खानु भनेको छ। अल्पपोषक भनेको के हो थाहा छ? चाउचाउ, बिस्किट हो, ती मात्रै त होइन, तर पोषक तत्त्व कम भएका अथवा थोरै पोषक तत्त्व भएका ती खानेकुराहरू जसमा चाहिँ हामीले पोषक तत्त्व पर्याप्त मात्रामा पाउँदैनौँ, त्यस्ता थोरै पोषक तत्त्व प्राप्त भएका फ्याक्ट्रीले बनाएका अथवा पुनः उत्पादन गरेका, बारीबाट उत्पादन भएको जस्ताको तस्तै प्रयोग नगरेर हामीले चाहिँ त्यसलाई फ्याक्ट्रीमा, त्यसलाई कारखानामा पुनः प्रशोधन गरेर अथवा त्यसको रूप फेरेर प्याकेजिङ गरेर कसरी हुन्छ तयारी खानाको रूपमा बनाइएका खानेकुराहरूलाई अल्पपोषक खानेकुरा भन्छौँ हामी। त्यस्ता खानेकुरा खायो भने त्यसले लगातार ती खालका खानेकुरा खाएपछि हामीलाई मोटोपना आउँछ अथवा अधिक पोषणको कुरामा यो पनि जोडिएर आउँछ, यो पनि एउटा कारण हो। अब अर्को छ तेलमा तारेको, भुटेको भनेको तेलमै भुटेको है, फेरि हाँडीमा भुटेको होइन, तेलमा तारेको, तेलमा भुटेको वा चिल्लो र गुलियो बढी खानु, गुलियो खानेकुराहरू धेरै गुलियो मनपर्छ भनेर धेरै खायो भने पनि अधिक पोषण हुने रहेछ। गुलियो कसलाई मनपर्छ? मनपर्छ नि, गुलियो सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ गुलियो, तर म धेरै खान्न, म मोटो छु त छैन। त्यसैले हामी अधिक पोषण नहुनका लागि, अधिक पोषण नहोस् भन्नका लागि सधैँ तेलमा तारेका भनेको तारेर फ्राई गरेर खाने, भुटेको भनेको धेरै तेल हालेर भुट्ने। मलाई त उसिनेको मन पर्दैन, सिटी लागेको खानेकुरा मन पर्दैन, मलाई त तेलमै पकाएको तारेकै मनपर्छ भन्ने को को हुनुहुन्छ ल भन्नुहोस् त? हो, मनपर्छ, पर्छ, तर सधैँ चाहिँ खानु हुँदैन है। अब तेलमा तारेको, भुटेको वा चिल्लो भनेको धेरै तेलसरी अथवा घिउसरी भात खाने, सधैँ होइन, घिउसरी खाने, कहिलेकाहीँ खाने, हप्तामा एक दिन खाने, आफ्नो शरीरले लिन सक्ने गरी शरीरलाई चाहिने जति खाने। अनि धेरै गुलियो पनि मनपर्छ भनेर कोक फेन्टा पनि खाने, बोतलका बोतल खाने, अनि जिलेबी खाने, मिठाईहरू धेरै खाने, जेमा गुलियो धेरै छ त्यो चिनी धेरै भएका खानेकुरा खायो भने र त्यो खाएको खानेकुरा हामीले शरीरलाई खर्च गरेनौँ अथवा त्यो शरीरलाई काममा लगाएनौँ, शरीर प्रयोग गरेनौँ भने हाम्रो ती खानेकुराहरूले चाहिँ शरीरमा फ्याट बढ्दै जान्छ, बोसो बढ्दै जान्छ र हामीलाई अधिक मोटोपना आउँछ। त्यसैले यस्ता खानेकुरा र अर्को शारीरिक कार्यकलाप कम गर्नु। मैले भर्खर भने नि, खानेकुरा चाहिँ मिठो मिठो खाने, गुलियो खाने, तारेको भुटेको खाने, घिउ सरी भात खाने, बजारका खानेकुरा जे पनि खाइदिने अनि गएर सुतिदिने, खेल्न पनि नजाने, घरको काम पनि नगर्ने, उफ्रिन पनि नउफ्रिने, केही नगर्ने, शरीरलाई दुःख हुन्छ जस्तो गरेर सधैँ कि पढेर बस्ने, टिभी हेर्ने, मोबाइल हेर्ने, यो भनेको निष्क्रिय हुन्छ शरीर। जब शरीर निष्क्रिय हुन्छ अनि यी हामीले खाएका खानेकुराहरू चाहिँ तिनीहरू चाहिँ स्टोर हुँदै जान्छन्, शरीरमा थपिँदै त्यसलाई स्टोर हुँदै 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 जान्छ र बिस्तारै बोसोको रूपमा तिनीहरू चाहिँ बस्छन्। त्यो शक्ति दिने खाना, त्यो इनर्जी चाहिँ जब खर्चिँदैन, खपत हुँदैन, अनि त्यो चाहिँ फ्याट बनेर बस्छ र हामी मोटो देखिन्छौँ। अधिक पोषणका कारणहरू यहाँ हेर्नुहोस् त। अब अर्को छ, कस्ता समस्या ल्याउँछ त? हामीलाई थाहा छ? थाहा छ है। अब ती अघिका कारणहरू, ती तिनटै कारण हामीले गऱ्यौँ भने अरू पनि कारण हुन सक्छन्। ती कारणहरूले हामीलाई कस्तो समस्या ल्याउँछ त? ल यहाँ हेर्नुहोस् त, मुटु, फोक्सो, कलेजो, मृगौलामा जोखिम हुन्छ। अब हाम्रो मुटुमा, फोक्सोमा, कलेजोमा, मृगौलामा जोखिम हुन्छ भनेको जोखिम कस्तो अवस्थामा आउँछ भन्दा यिनीहरूले प्राकृतिक रूपमा जसरी आफ्नो यो इन्द्रिय चलिरहन्छ सक्रिय रूपमा, यी इन्द्रियहरू, यी हाम्रा अङ्गहरू, आन्तरिक अङ्गहरू चाहिँ उनीहरूको काम चाहिँ निरन्तर रूपमा प्राकृतिक रूपमा गर्नुपर्ने ठाउँमा चाहिँ हाम्रा यी अधिक पोषणको कारणले बाधा आउँछ।
जस्तो मुटुले रगत पम्प गर्ने ठाउँमा चाहिँ रगत बग्ने नलीहरूमा चाहिँ कोलेस्ट्रोल भन्छौँ नि हामी, कोलेस्ट्रोल सुनेको छ? त्यो बोसो हो। रगतमा बोसोको मात्रा बढेपछि कोलेस्ट्रोल हुन्छ। त्यो कोलेस्ट्रोल ब्याड कोलेस्ट्रोल मानिन्छ। त्यो गएर त्यो रगत बग्ने नसामा, मुटुबाट रगत पम्प गर्ने नसामा चाहिँ बसिदियो भने त पर्याप्त रूपमा पुग्नुपर्ने बग्नुपर्ने रगत त त्यो भित्र थुनिदिन्छ, त्यसले बन्द गरिदिन्छ। त्यो फ्याटले बन्द गरिदिएपछि के हुन्छ, पम्प गर्दाखेरि, ब्लड पम्प गर्दा, मुटुले पम्प गर्दाखेरि झ्वाट्ट ब्लड पुग्नुपर्ने टुप्पो टाउकोदेखि खुट्टासम्म ब्लड जानुपर्छ। त्यति बेला बाटोमा बन्द भयो, त्यो नसामा चाहिँ कोलेस्ट्रोल जम्दियो, फ्याट जम्दियो भने त के हुन्छ, त्यो भने जति रगत पुग्न सक्दैन। त्यो भएपछि हामीलाई समस्या हुन्छ, शरीरमा रगत नपुगेको समस्या अङ्गमा, र मुटु आफूले पनि आफ्नो काम चाहिँ सही दिशामा गर्न नसकेपछि, प्राकृतिक रूपमा गर्न नसकेपछि मुटुमा समस्या आउँछ। फोक्सो पनि त्यस्तै हो, फोक्सोमा श्वास जान्छ। त्यो मुटुबाट आएको कार्बन डाइअक्साइडयुक्त रगतलाई चाहिँ त्यसलाई अक्सिजनेटेड गर्ने, अक्सिजनयुक्त बनाएर कार्बन डाइअक्साइडलाई बाहिर फ्याँक्ने काम फोक्सोले गर्छ। त्यति बेला फोक्सोमा समस्या आयो भने रगतमा त अक्सिजन कमी हुन्छ। अक्सिजनको कमी भएपछि शरीरभरि अक्सिजन पुग्दैन, रगतले अक्सिजन बोकेर जान्छ भने त्यो अवस्थामा फोक्सोमा पनि समस्या आउँछ। कलेजो अनि मृगौला यी सबैमा जोखिम आउँछ। त्यसैले अधिक पोषण हुनु हुँदैन भन्ने कुरा हो। यी समस्या ननिम्त्याउनका लागि हामीले हाम्रो जीवनशैली र खानपान सुधार गर्नु पर्यो, राम्रो राख्नु पर्यो। अर्को छ शरीरमा बोसो बढ्छ, सँगसँगै छलफल गऱ्यौँ हामीले, बोसो बढ्छ, अल्छीपना हुन्छ। म त गर्दिनँ एकछिनै भनेको छ, आमाले केही अराउनु भयो भने पनि एकछिनै आमा भनेको छ, टिभी हेरेको छ कि सुतेको छ, गर्दा गर्दै सबैतिरबाट काम गर्ने जाँगर घटेर जान्छ, अल्छी लाग्न थाल्छ। अनि मानसिक रूपले अल्छी भनेको त मानसिक रूपले हो। जब मेन्टल्ली चाहिँ नगरौँ नगरौँ काम नगरौँ जस्तो लाग्छ, त्यति बेला शरीर उठ्दैन। जा जा उठ उठ आमाले भनेको गर त भन्दैन माइन्डले, ब्रेनले। त्यो भएपछि अल्छी हुन्छ मान्छे। अनि खाँदै बस्दै गऱ्यो भने झन् मोटो हुँदै जान्छ। हो कि होइन भन्नुहोस् त? हो नि, हामीले देखेको छ नि कति धेरै कुराहरू, होइन? अब अर्को हेर्नु त, धेरै निन्द्रा लाग्छ। जति अल्छी भयो निन्द्रा उति लाग्छ, सुतौँ सुतौँ मात्रै लाग्छ। भात खायो सुत्यो, स्कुलबाट आयो सुत्यो, केही गर्नु छैन, जाँगर छैन, गर्दा गर्दै यी समस्याहरू आउँछन्। तर यी समस्या त सामान्य समस्या हुन्छन्। शरीरमा बोसो बढ्ने, अल्छीपना बढ्ने, धेरै निन्द्रा लाग्ने, यी विभिन्न कारणहरूले गर्दाखेरि अब शरीरमा मुटु, फोक्सो, कलेजो, मृगौलामा जोखिम बढ्छ। त्यसैले हामीले के कुरामा विचार पुर्याउनु पर्यो भने अधिक पोषण पनि शरीरका लागि, हाम्रो स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। बुझिन्छ यहाँसम्म? बुझ्यो? हस्, अब अर्को हेरौँ त। ल, अब कसरी नियन्त्रण गर्ने त अधिक पोषणलाई? अधिक पोषण त भयो, जान्दा नजान्दा भयो, अथवा अल्छी लाग्दा लाग्दै भयो, थाहा नपाएर भयो, कारण त विविध छन्। अब कसरी नियन्त्रण गर्ने त हामीले भन्दाखेरि ल भन्नुहोस् त एकचोटि। हो, चिल्लो कम खाने, खेल्ने, कुद्ने, दौडिने हो नि। अब यहाँ हेर्नुहोस् त, यहाँ के के भनेको छ ती सबै सँगै जोड्दै जाउँ है त हामी। ल, यी घरमै बनेका खानेकुरा खाने, यो भनेको बजारका न्यून पोषण भएका अल्प पोषक खानेकुराहरू, रेडिमेड फुडहरू, बजारमा प्याकेटमा पाइने खानेकुराहरू नखानुहोस् भनेको है। घरमै बनेका खानेकुरा खानु, फलफुलहरू खानु। मलाई केरा मन पर्दैन, मलाई स्याउ मन पर्दैन, म त आँप मात्रै खान्छु, आँपको सिजनमा खान्छु भनेपछि आँप त वर्षमा 3 महिना पाइन्छ, अरू महिना त अरू फलफुल खाएन भने अरू फलफुलबाट पाउने खनिज खोइ त हामीलाई, मिनरल्स खोइ त। त्यसैले सबै खालका सिजन अनुसारका फलफुल खानु, हरियो सागसब्जी। आमा म आलु भुटेको खान्छु, आलु फ्राई भए खाने, साग नखाने भन्न पाइएन अब आजदेखि। कसको त्यस्तो बानी थियो? थिएन? ल, थिएन भने राम्रो, थियो भने अब आलु मात्रै होइन, कार्बोहाइड्रेट मात्रै दिन्छ आलुले। त्यसैले अब हरिया सागसब्जी र रतन्दो नलाग्नलाई पनि त हरिया सागसब्जी खानु पर्यो नि, होइन? भने हरियो सागसब्जी नियमित खाने, मात्रा मिलाएर र कति खाने अनि दिनमा कति पटक खाने, यो कुरा त आमाले घरमा खाना पकाएर दिँदै पकाउँदैखेरि यसरी मिलाइसकेको हुन्छ। त्यसैले आमाले दिएका खानेकुरा खान नभन्नु है। हस्, अब अर्को, धेरै मात्रामा चिल्लो तथा चिनी भएका खानेकुरा नखानुहोस्। त्यसै भनेको छ अघि हामीले यही विषयमा छलफल गऱ्यौँ, अब नखानुहोस् है त। अब अर्को, नियमित शारीरिक कार्यकलाप गर्नुहोस्, व्यायाम गर्नुहोस्, योग गर्नुहोस्, सबै खालका गर्नुहोस्। खेल्न जानुहोस्, कार्यकलाप भनेको व्यायाम गर्न आउँछ भने व्यायाम पनि सिकेर गर्नुहोस्। कहिलेकाहीँ हाइकिङ जानुहोस् शनिबार, अनि फुटबल खेल्नुहोस्, भलिबल खेल्नुहोस्। शरीरका सबै अङ्गहरू तन्किने गरी सबैलाई सुचारू रूपमा चलाउनका लागि सबै खालका खेलकुदहरू गर्नुपर्छ। अनि व्यायाम गर्ने, अनि योग पनि गर्ने। हरेक दिन 1 घन्टा बिहान बेलुका आफूले समय मिलाएसम्म 20 मिनट 10 मिनट भए पनि योग गर्ने। यी सबै कुराले गर्दा यी नियमित शारीरिक क्रियाकलाप, व्यायाम र योगले पनि हामीलाई अधिक पोषणलाई नियन्त्रण गर्न सहयोग गर्छ। बुझिन्छ? यहाँसम्म आउँदा अहिलेसम्म छलफल गरेका कुराहरू बुझिन्छ? त्यसो अगाडि बढौँ। अब हामी हाम्रो स्वास्थ्यलाई, हाम्रो शारीरिक स्वास्थ्यलाई, मानसिक स्वास्थ्यलाई सधैँ एकै तरिकाले स्वस्थ राख्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले छलफल गर्नुपर्छ। अनि मात्रै हाम्रा यी कुराहरूलाई चाहिँ हामीले अलि राम्ररी बुझ्छौँ। अब शरीरको तौल कति हुनुपर्छ, उमेर अनुसार तौल कति, उचाइ कति, अधिक पोषण न्यून पोषण त यी कुरामा जोडिन्छ। त्यसैले कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अब हामी अर्को विषय छलफल गरौँ, यसबाट प्रश्न पारौँ है त। हेर्नुहोस् त, ल शरीर पिण्ड सूचकाङ्क भन्छ यसलाई, अङ्ग्रेजीमा बडी मास इन्डेक्स भन्छ। शरीरको यो पिण्ड सूचकाङ्क भनेको होल शरीरको चाहिँ उचाइ, मोटाइ, तौल, यो चाहिँ पिण्ड अन्तर्गत पर्छ। यी तिनटा कुरालाई कसरी मापन गर्ने र कुन उमेरमा कति हुनुपर्छ हाम्रो भन्ने कुरा, तौल अनुसार हाइट कति हुने, यी सबै कुरा चाहिँ तिनटा पक्ष चाहिँ कस्तो हुनुपर्छ त भन्ने कुरा थाहा पाउनलाई यो एउटा बडी मास इन्डेक्स अन्तर्गत चाहिँ हामीले एउटा फर्मुला प्रयोग गरेर यो फर्मुलाबाट चाहिँ हामी थाहा पाउन सक्छौँ हामी स्वस्थ छौँ कि छैनौँ, मेरो शरीरको उमेर अनुसारको हाइट ठिक छ कि छैन अथवा वेट ठिक छ कि छैन भन्ने कुरा थाहा पाउनलाई चाहिँ यो शरीर पिण्ड सूचकाङ्कबाट प्रष्ट हुन्छ। यहाँ हेर्नुहोस् त, शरीरको वजन किलोग्राममा र उचाइ मिटरमा नाप्ने गरिन्छ। यो त हामीलाई थाहा छ। कति किलोको तिमी भन्दा म 34 किलोको भनेको होइन अस्ति तिमीले, म त 26 मात्रै छु म्याम भनेको होइन। अब यहाँ हेर्नुहोस् है त, शरीरको वजन किलोग्राममा र उचाइ मिटरमा नापिन्छ, हामीलाई थाहा छ। अब हेर्नुहोस्, शरीर पिण्ड सूचकाङ्क निकाल्ने तरिका, सूत्र कस्तो छ त फर्मुला भन्दा हेर्नुहोस् त, शरीर पिण्ड सूचकाङ्क निकाल्दाखेरि शरीर पिण्ड सूचकाङ्क is equal to शरीरको तौल किलोग्राममा र त्यसलाई भाग गर्ने उचाइले, आफ्नो शरीरको तौल कति छ त्यसलाई शरीरको उचाइ मिटरमा नापिन्छ, त्यो उचाइको स्क्वायर, पहिला तौल कति छ आफ्नो तौल माथि, त्यस पछाडि तौल कति केजी, 30 केजी, 40 केजी, 42 केजी, आफ्नो के तौल यहाँ माथि, त्यस पछाडि तल चाहिँ हाइट कति छ आफ्नो, त्यो हाइट नाप्दाखेरि मिटरमा मिटर स्क्वायर गर्ने, मिटरलाई कति हाइट आयो त्यसलाई स्क्वायर गर्ने। अब हेर्नुहोस् त, यो फर्मुला प्रयोग गरेर लु सबैले आफ्नो आफ्नो निकाल्नु त, ल सबले आफ्नो आफ्नो तौल थाहा हुनेले निकाल्नुहोस् त, आफ्नो आफ्नो कपीमा निकाल्नुहोस् त, कसको कति थाहा हुनेले है त, थाहा नहुनेले त अन्दाज गर्यो भने त थाहा हुँदैन, यही हो भन्ने त हुँदैन, त्यसैले थाहा हुनेले निकाल्नुहोस् है त। अब यो कुरा चाहिँ हामीले शरीरको पिण्ड सूचकाङ्क निकाल्दा नि 18 देखि 65 वर्षका मानिसको मात्रै निकालिन्छ, 18 वर्ष मुनिकाको पनि निकालिँदैन र 65 वर्षभन्दा माथिका मानिसको पनि निकालिँदैन। त्यसैले 18 देखि 65 वर्षका मानिसको चाहिँ शरीर पिण्ड सूचकाङ्क अथवा बडी मास इन्डेक्स BMI निकाल्ने गरिन्छ। ल अब शरीर पिण्ड सूचकाङ्क अथवा बडी मास इन्डेक्स BMI निकाल्ने एउटा उदाहरण हेरौँ त हामी। यहाँ हेर्नुहोस् त स्लाइडमा, उदाहरणमा मानिसको तौल 34 केजी छ र उचाइ चाहिँ 1.49 मिटर छ भने अब कसरी निकाल्ने त BMI निकाल्दाखेरि? यहाँ हेर्नुहोस् त, मानिसको तौल 34 केजी, उचाइ 1.49 मिटर छ भने शरीर पिण्ड सूचकाङ्क निकाल्दा 34लाई 34 भागा 1.49लाई स्क्वायर गर्ने अथवा डबल गर्ने, यो भनेको हाइटको उचाइको यो मिटर भयो। अब यस पछाडि यहाँ हेर्नुहोस् त, हामीले भाग गर्दाखेरि शरीर पिण्ड सूचकाङ्क कति निस्कियो भन्दा 22.81। अब यो 34 केजी तौल भएको मानिसको 1.49 मिटर उचाइ छ भने उसको BMI अथवा बडी मास इन्डेक्स चाहिँ 22.81 देखाइयो, यो निस्क्यो। अब यो यसका आधारमा अब हामीले सबैले आफ्नो आफ्नो निकालौँ त कति निस्किँदो रहेछ अनि कुन चाहिँ ठिक छ, कुन चाहिँ धेर रहेछ अथवा कतिभन्दा तल कम हो, कतिभन्दा माथि बढी हो, पोषणसँग जोडिएको कुरा हो नि त यो हामीले छलफल गर्दै गरेको। त्यसैले पोषणमा कति नम्बर आयो भने यो कति दशमलव कति आउँदाखेरि पोषणको तह अथवा पोषण सही ठाउँमा छ भन्ने पत्ता लाग्छ। ल हेर्नुहोस् त, मानिसको शरीर पिण्ड सूचकाङ्क चाहिँ 18.5 भन्दा कम भयो भने न्यून पोषण भन्नेमा बुझिन्छ, अनि 29.9 भन्दा बढी भयो भने अधिक पोषण भएको भन्ने बुझिन्छ। बुझ्यो यहाँसम्म आउँदा? अब केही भन्नुपर्छ? पर्दैन है, पर्दैन भन्दा भन्दै मैले यति भनिसकेँ। अब हेर्नुहोस् है त, अब यसको यो मापन कसरी गरिन्छ त्यो हेरौँ ल। ल यहाँ हेर्नुहोस् त, यसको मापदण्ड कति छ त? कतिभन्दा कम हुन नहुने, कतिभन्दा बढी हुँदा अधिक हुने भन्ने मापदण्ड छ बीएमआई को पनि। यो मापदण्ड अनुसार हेर्नुहोस् त, बडी मास इन्डेक्स बीएमआई कति हुनुपर्छ र यसको अनुसारको यसलाई वर्गीकरण गरिएको छ। यो नतिजालाई वर्गीकरण गर्दा हेर्नुहोस् त, 18.5 भन्दा कम भयो भने वर्गीकरणमा के भनिएको छ? न्यून तौल भनियो। अब न्यून तौल हुनु भनेको तौललाई सामान्य तौलमा ल्याउनलाई पोषणयुक्त खानेकुरा खानुपर्छ है, कम भयो भन्ने सङ्केत गर्छ यसले। अर्को छ 18.5 देखि 24.9 सम्म सामान्य तौल मानिन्छ। अब यो सबैले घर गएर घरको परिवारको 65 वर्ष ननागेको र 18 वर्षभन्दा मुनिकोलाई नगर्ने र 18 वर्षदेखि 65 वर्षभित्रको उमेर को को हुनुहुन्छ घरमा सबैको निकाल्ने है त, अनि मलाई भोलि देखाउने है यो। अब यहाँ हेर्नुहोस्, 18.5 भन्दा कम पनि हुन भएन र 24.9 भन्दा माथि पनि हुन भएन, यसलाई चाहिँ सामान्य तौल मानिन्छ। अर्को छ 25 देखि 29.9 सम्म बढी तौल मानिहाल्यो यी। हेर्नुहोस् त, सामान्य भनेको 24.9, अब 25 देखि 29.9 सम्म पुग्दा बढी तौल भइसक्यो, यसलाई बढी तौल मानिन्छ। अनि अब 29 भनेको 30 देखि 34.9 सम्म सामान्य मोटोपना। अब चाहिँ बढी तौल भन्यो अनि मोटोपना सुरु भयो, देख्दैखेरि मोटोपना देखिने भयो। अर्को छ 35 देखि 39.9 सम्म आइपुग्दा मध्यम मोटोपना। अब मोटोपनाको पनि सामान्य मोटोपना, मध्यम मोटोपना र अधिक मोटोपना होला। तल्लोमा हेरौँ त, अब 40 भन्दा बढी अथवा बीएमआई 40 निस्क्यो भने, नतिजा 40 निस्क्यो भने 40 अङ्कभन्दा बढी भएकोलाई भद्दा मोटोपना भनेको अत्याधिक मोटोपना, हिँड्नै गाह्रो भएको देख्ने, सास फेरेको पनि बाहिरैबाट सुनिने, सुवा सुवा गरेको सुनिने, हिँड्न पनि गाह्रो हुने, अलिकति छिटो दौडिनु पर्यो भने छिटो हिँड्नुहोस् भने कसैले भने सुवा सुवा गर्ने, कुद्नै नसक्ने, हिँड्नै नसक्ने त कुद्न पनि गाह्रो हुन्छ होइन। त्यसैले हेर्नुहोस् त, अब 40 भन्दा बढीलाई भद्दा मोटोपना भनिँदो रहेछ। जब मोटोपना शरीरमा बढ्दै जान्छ अब विभिन्न खालका रोगहरूले हामीलाई सताउन थाल्छ। अघि हामीले पोषण, अधिक पोषणमा यी कारणहरू भन्यौँ, कसरी नियन्त्रण गर्ने पनि भन्यौँ। त्यसैले यहाँ हेर्नुहोस् त, अब बीएमआई कति हुनुपर्दो रहेछ हाम्रो भन्दाखेरि 18.5 देखि 24.9 सम्म मात्र सामान्य तौलमा राख्ने आफ्नो शरीरलाई सधैँभरि 18 देखि 65 वर्षसम्म बीएमआई चाहिँ 18 देखि 24 भित्र अथवा 18 देखि 25 भित्रमा हुनुपर्छ। यहाँसम्म आउँदाखेरि हामीले धेरै कुरा छलफल गऱ्यौँ, यो कुरा फेरि दोहोऱ्याउनु पर्छ। अब आउँछ निकाल्न सबैलाई फर्मुला अनुसार प्रयोग गरेर घरको सबै परिवारको निकाल्ने है त। मैले अघि भने 18 भन्दा मुनिको मान्छेको ननिकाल्ने अनि 65 वर्षभन्दा माथिको उमेरको निकाल्नु पर्दैन है। अब हामी अगाडिको पाठमा जाउँ, योभन्दा अगाडिको जाउँ। हस्, अब हेर्नुहोस् त, अब योभन्दा अगाडि हामी सूक्ष्म पोषक तत्त्वको बारेमा छलफल गर्छौँ। हामीले अघि त पोषक तत्त्वहरूको छलफल गऱ्यौँ, हिजोको क्लासमा पनि छलफल गऱ्यौँ, पोषण के हो भन्यौँ, कुपोषण कसरी लाग्छ भन्यौँ, पोषणका खानाका वर्गीकरण पनि हामीले छलफल गऱ्यौँ। ती वर्गीकरणभित्रका पोषक तत्त्वका पोषण प्राप्त हुने खानेकुराका 5 समूह हुन्छन् भनेर ती पनि हामीले वर्गीकरणमा हेऱ्यौँ। त्यसै अन्तर्गत अब हेर्नुहोस् है, कार्बोहाइड्रेट, प्रोटिन, खनिज, चिल्लो पदार्थ, यी विभिन्न समूह अन्तर्गत हामीले छलफल गर्दै गर्दा तिनै समूहका केही खानाले कुनै समूहले चाहिँ सूक्ष्म पोषक तत्त्व दिन्छ। ती सूक्ष्म पोषक तत्त्वले शरीरमा ठुलो काम गरेको हुन्छ।
देख्दा सिधै फ्याट बढ्ने, सिधै सुगर बढ्ने अथवा हामी चिनी रोग, सुगर रोग भन्छौँ, रगतमा चिनीको मात्रा बढ्ने, ती रिजल्ट तुरुन्त देखिने ती समस्या हुन्छन् भने यी सूक्ष्म पोषक तत्त्वले चाहिँ बिस्तारै शरीरमा त्यो खालका असरहरू गर्दै जान्छ र पछि नतिजा देखिन्छ, त्यसको अभावमा देखिने। त्यसैले अब यी पोषक तत्त्व अन्तर्गतका सूक्ष्म पोषक तत्त्वहरू, ती पोषक तत्त्वको कमी भयो भने शरीरमा कस्तो समस्या आउँछ, यी विषयमा छलफल गर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् त, सूक्ष्म पोषक तत्त्व शरीरलाई चाहिने भिटामिन र खनिज सूक्ष्म तत्त्व हुन्। अघि मैले भने नि, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट चाहिँ सूक्ष्म तत्त्व होइनन्। अब शरीरलाई चाहिने भिटामिन र खनिज चाहिँ सूक्ष्म तत्त्व हुन्। शरीरमा सूक्ष्म तत्त्वको अभाव हुँदा कस्तो रोग लाग्छ त अथवा शरीरमा कस्तो अवस्था आउँछ त भन्ने कुरा यहाँ छ। अघि म भन्दै थिएँ नि, हेर्नुहोस् त अहिले तिनै कुराहरू यहाँ आए। शरीरमा सूक्ष्म तत्त्वको अभाव हुँदा अथवा सूक्ष्म पोषक तत्त्वको अभाव हुँदा यस प्रकारका रोगहरू लाग्ने गर्छन्। हेर्नुहोस् त, रक्त अल्पता हामीले हिजोको कक्षामा पनि छलफल गरेका थियौँ। रक्त अल्पता भनेको शरीरमा रगतको कमी हुनु होइन त? हो। अब रतन्दोको पनि हामीले थोरै छलफल गऱ्यौँ हिजोको कक्षामा। स्कर्भी, रिकेट्स, यी हामीले चारैवटा समस्या अथवा शरीरको यो अवस्था, समस्या अथवा रोग, यो हामीले सामान्य छलफल हिजो गरेका थियौँ, जसले गर्दा आज हामीलाई यो कुरा बुझ्नलाई अलि सजिलो पनि हुन्छ। अब हेर्नुहोस् त, रक्त अल्पता भनेको चाहिँ के हो त? यहाँ हेर्नुहोस् त, ल पढ्नुहोस् त एकजनाले। हो, म पनि सँगै भनौँ। शरीरमा हेमोग्लोबिन र राता रक्तकोषको कमी भएको अवस्था रक्त अल्पता हो। के रहेछ त? हाम्रो शरीरमा र हेमोग्लोबिन र राता रक्तकोषहरू जुन रगतमा हुन्छन्, हेमोग्लोबिन र राता रक्तकोषहरू शरीरमा अथवा हाम्रो रगतमा कमी भएमा रक्त अल्पता हुन्छ। अब रक्त अल्पता भयो भने हामी कसरी बच्ने त? रक्त अल्पता हुनबाट जोगिन के गर्नुपर्छ त? त्यो पनि त छलफल गर्नु पर्यो हामीले। अब यहाँ हेर्नुहोस् त, के के गर्ने होला। ल यहाँ हेर्नुहोस्, शरीरमा हेमोग्लोबिन र राता रक्तकोषको कमी भएको अवस्था रक्त अल्पता हो भन्ने हामीले अहिले भर्खरै छलफल गऱ्यौँ। हेर्नुहोस् त, रक्त अल्पताबाट बच्न के के खानु पर्दो रहेछ त हामीले? कलेजो, माछा, मासु, हरियो सागपात, गेडागुडी, अन्डा, फापर, कोदो तथा फलफुलहरू खाने गर्नुपर्छ। फेरि भेटेको बेला धेरै खाने अनि नखाएको दिन चुप लागेर बस्ने होइन, मात्रा पनि मिलाउने अनि खानाका सबै समूह पनि मिलाउने, मात्रा पनि मिलाउने, समय पनि मिलाउने, बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने, यो पनि मिलाउनु पर्यो। त्यसैले एउटा फर्मुला बनाइएको छ विश्वव्यापी रूपमा, हरेक बार खाना चार, खानाका कम्तीमा पनि खानाका चार समूह चाहिँ पर्नै पर्छ। खानाका चार समूहबाट हरेक बार चाहिँ खाना मिलाएर खानुहोस् र यो कुनै पनि समस्या आउँदैन भनेर विश्वव्यापी रूपमा हरेक बार खाना चार भन्ने एउटा स्लोगनै आएको छ, नारा नै आएको छ। त्यसै अन्तर्गत रक्त अल्पताबाट बच्नका लागि चाहिँ हामीले यी खानेकुराहरू खानुपर्ने रहेछ। यहाँ हेर्नुहोस् त, रक्त अल्पता अथवा खुनको कमी, रगतमा राता रक्तकोष र हेमोग्लोबिनको कमी हुँदा खानुपर्ने खानेकुराहरू के के रहेछन् त हेर्नुहोस् त। ए चुकन्दर, स्याउ, पालुङ्गो, अनार, अन्जिर, अम्बा लगायतका फलफुल, अझ रातो कण भएका, रातो रस आउने फलफुल धेर खायो भने चाहिँ, बढी खायो भने चाहिँ छिटै हेमोग्लोबिन र रातो रक्तकोषहरू वृद्धि हुन्छ हाम्रो रगतमा। त्यसैले यी फलफुल लगायतका खनिज कुराहरू पनि, फलाम आइरन पाइने कुराहरू पनि खानु पर्यो। अब यति कुरा हामी, यति मध्ये हामी के के खान्छौँ दैनिक रूपमा? खान्छौँ हामी दुई तिनवटा त कम्तीमा खान्छौँ। चुकन्दर खान्छौँ, अनार खान्छौँ, स्याउ त सधैँ खान्छौँ, अम्बा सिजनमा आउँछ सिजनमा खान्छौँ, अनार सधैँ पाइन्छ, स्याउ सधैँ पाइन्छ, चुकन्दर पनि 2-4 महिना पाइन्छ। पाएको बेला चाहिँ नियमित रूपमा नटुटाई खाने गर्नुपर्छ। साग पाइन्छ, पालुङ्गो पाइन्छ, त्यसैले यी खानेकुराहरू खाने गर्नुपर्छ है त। अब हेर्नुहोस् त, अर्को स्लाइडले के भन्छ, यहाँ हेर्नुहोस् त, रक्त अल्पताबाट बच्न कलेजो, माछा मासु, हरियो सागपात खानुपर्छ भन्यौँ हामीले भर्खर। अझै यहाँ हेर्नुहोस् त, गर्भवती महिलालाई त यी खानेकुराहरूको साथसाथमा चिकित्सकको सल्लाह अनुसार आइरन चक्की पनि खान दिनुपर्छ, किनभने त्यो फलाम तत्त्व शरीरमा आइरन चक्की भनेको त्यो आइरन तत्त्व शरीरमा कमी भयो भने पनि फेरि गर्भवतीलाई विभिन्न समस्याहरू आउँछ, रक्त अल्पता हुन सक्छ। त्यसैले यो साथसाथमा एक फलफुल खानेकुराको साथसाथमा गर्भवती महिलाले चाहिँ आइरन चक्की पनि खानुपर्छ। बुझिन्छ? यहाँसम्म आउँदा केही छ भन्नुपर्ने, सोध्ने कुरा छ? छैन? हस्, अब हामी अगाडि बढौँ है त। हामीले रक्त अल्पताको छलफल गऱ्यौँ। अब योभन्दा अगाडि के छ त? योभन्दा अगाडि रतन्दो। अब म एउटा यहाँ स्लाइडमा जानुभन्दा अगाडि सूक्ष्म पोषक तत्त्वहरूको कमीले के के समस्या आउँछ भनेर अघि हामीले छलफल गरेका विषय थिए नि, ती विषयहरूलाई चाहिँ म एकचोटि यहाँ प्रस्तुत गर्छु है त। ल, यहाँ हेर्नुहोस् त, हामीले सूक्ष्म पोषक तत्त्वको कारणले चाहिँ हामीलाई आउने समस्याहरू भनेका थियौँ नि, त्यसमा हेर्नु त यी चारवटा समस्या चाहिँ हाम्रो सूक्ष्म पोषक तत्त्वको कमीले हाम्रो शरीरमा आउने समस्या हुन्, जसलाई रोग पनि मानिन्छ। एउटा रक्त अल्पता हामीले भर्खर छलफल गऱ्यौँ, त्यस पछाडि रतन्दो हामीले हिजोको क्लासमा पनि गऱ्यौँ, आज पनि छलफल गर्छौँ रतन्दोको विषयमा, अनि स्कर्भी र अर्को रिकेट्स। यी चारवटा समस्या, यी चारवटा रोगहरू चाहिँ अब हामी छलफल गर्ने क्रममा रक्त अल्पता सक्यौँ। अब हामी रतन्दोको बारेमा छलफल गरौँ है त। हेर्नुहोस् त स्लाइडमा रतन्दो। ल, रतन्दो भिटामिन ए को कमी भई कम वा मधुरो प्रकाश भएको ठाउँमा आँखा देख्न नसक्ने अवस्था नै रतन्दो हो। कि कम प्रकाश भएको ठाउँमा, मधुरो प्रकाश भएको ठाउँमा अथवा राति आँखा देख्न नसक्ने अवस्थालाई रतन्दो भनिन्छ। अब रतन्दो कस्तो, के कारणले लाग्छ त? यहाँ हेर्नुहोस् त, रतन्दो। रतन्दोबाट बच्न हामीले के खानुपर्छ अथवा यस्तो अवस्था नआउनलाई हामीले के गर्नुपर्छ भन्दा यी सबै प्रकारका, हेर्नुहोस् त, तरकारीका सबै खालका तरकारीहरू हामीले नियमित खानेकुरामा खानुपर्छ रतन्दोबाट बच्नलाई। भिटामिन ए को कमीको कारणले रतन्दो हुने भएकोले भिटामिन ए प्राप्त गर्ने सबै खालका सागसब्जी र पहेँलो जातका फलफुलहरू खानुपर्छ। भिटामिन ए को कमी हुन नदिनलाई हरिया सागपात, हरिया जातका सबै तरकारीहरू र पहेँला फलफुल खानुपर्छ। अब यहाँ हेर्नुहोस् त, रतन्दो किन हुन्छ? यहाँ चित्रमा हेर्नुहोस् त, टोलाएको नदेखेकन, आँखा नझिम्काइकन टोलाएको हेर्ने कोसिस गरेको जस्तो लाग्छ हामीलाई। रतन्दो सबै उमेर समूहका मानिसमा देखा पर्ने गर्छ, तर बच्चा यसबाट बढी प्रभावित हुने गर्छन्। 10 वर्ष मुनिका बच्चाले रतन्दो भएको थाहा पाउँदैनन्। जब परिवारले अरूले थाहा पाउनुपर्छ कि बच्चालाई रतन्दो भएको हो कि होइन भन्ने कुरा चाहिँ बच्चाले साँझमा मधुरो प्रकाशमा राति आँखा देख्छ देख्दैन त्यो याद गर्यो भने रतन्दो भएको हो या होइन भन्ने कुरा थाहा हुन्छ। त्यही अनुसारको खानेकुराहरू खुवाउनुपर्छ। अब अर्को छ स्कर्भी। स्कर्भी कुन खालको हो त भन्दा के कारणले स्कर्भी लाग्छ भन्दा स्लाइडमा हेर्नुहोस् त, भिटामिन सी को कमी भई ओठ तथा गिजा सुन्निने र रगत बग्ने अवस्था स्कर्भी हो। के को कारणले? भिटामिन सी को कारणले। हामीले भिटामिन सी प्राप्त गर्ने खालका खानेकुराहरू हामीले खाएनौँ, फलफुल खाएनौँ भने हामीलाई स्कर्भी रोग लाग्ने रहेछ। जुन चाहिँ कस्तो खालको रोग हो भन्दाखेरि गिजा सुन्निने, ओठ सुन्निने, गिजाबाट रगत बग्ने, यो चाहिँ स्कर्भी हो, यो रोग लाग्ने रहेछ। अब हामीले स्कर्भीबाट बच्न के खानुपर्छ हेर्नुहोस् त, चित्रमा हेर्नुहोस् त, सबै यी सुन्तला छ, कागती सुन्तला, जुनार, मौसम, अनि यी अरू राता यी चेरी के के हुन्छन् अमिलो जातका, अमिलो भएर गुलियो हुने, अनि किवी छ। यस्तै हाम्रै गाउँघरमा पाइने ती खालका अमिलो जातका पाक्दा गुलियो हुने खालका ती फलफुलहरू खायौँ भने, अमला जस्तै हामीले यी खानेकुराहरू खायौँ, फलफुल खायौँ भने हामी स्कर्भी रोगबाट बच्ने रहेछौँ। अब यहाँ लेखिदिएकै छ, स्कर्भीबाट बच्न अम्बा, अमला, कागती, आँप, सुन्तला खाने गर्नुपर्छ, किवी पनि खानुपर्छ, यस्तै अरू पनि खानुपर्छ अमिलो जातका। यहाँ हेर्नुहोस् त, यी स्कर्भी रोग लागेको यस्तो हुन्छ, यी गिजा सुन्निएको छ, यी रातो भएको देखाइएको छ हैन, यहाँ फरक रङ छ, यी ओठको भित्री भाग सुन्निएको छ, यी भित्र सुन्निएको छ। हेर्नुहोस् त, यस्तो अवस्था नआउनलाई चाहिँ हामीले आउन नदिनलाई भिटामिन सी युक्त खानेकुराहरू खानुपर्छ। अब अर्को छ रिकेट्स। रिकेट्स यो चौथो र अन्तिम समस्या। हेर्नुहोस् त, रिकेट्स के कारणले हुने रहेछ भन्दाखेरि भिटामिन डी को कमी भई गोडाका हाड बाङ्गा हुने अवस्था नै रिकेट्स हो। हेर्नुहोस् त, हामीले भिटामिन डी हाम्रो शरीरमा पर्याप्त मात्रामा भएन भने हामीलाई चाहिँ हाम्रा गोडाका हड्डी हाड चाहिँ बाङ्गो हुने रहेछ, खुट्टा बाङ्गो हुने रहेछ।
यहाँ हेर्नुहोस् त, अब कसरी बच्ने त? हेर्नुहोस् त रिकेट्स भएको, ल ए रिकेट्सको अवस्था। अब रिकेट्स हुन नदिन हामीले के खानुपर्ने रहेछ? रिकेट्सबाट बच्न अन्डाको पहेँलो भाग, दुध, नौनी, माछा, गेडागुडी, हरिया सागपात खाने गर्नुपर्ने रहेछ र छालामा घाम पर्ने गरी घाम ताप्ने। त्यसमा पनि बिहानको 8 बजेदेखि 11 बजेको घामबाट चाहिँ शरीरले भिटामिन डी प्राप्त गर्छ अथवा भिटामिन डी बनाउँछ भनिन्छ। जुन छालाले शरीरको छालाले घामको ताप प्राप्त गर्यो त्यहीँनिर मात्रै त्यहाँको सेलले, छालाभित्र सेलले चाहिँ भिटामिन डी बनाउँछ भनिन्छ। त्यसैले भर्सक शरीरको सम्पूर्ण भाग खुल्ला गरेर सबै छालाले चाहिँ त्यो 8 देखि 11 बजेको घाम प्राप्त गर्नुपर्छ भनिएको छ। त्यसैले घाम ताप्नु पर्छ। माछा, गेडागुडी, हरिया सागपात, दुध, नुहाउने, अन्डाको पहेँलो भाग, यी कुराहरू खायो भने चाहिँ रिकेट्स रोग लाग्नबाट हामी बच्ने रहेछौँ। अब थोरै छलफल गरौँ, एउटा अभ्यास गरेर हेरौँ न त। यहाँ हेर्नुहोस् त, चित्रमा कुन प्रकारको कुपोषणको समस्या देखाइएको छ? मोटोपना, रतन्दो, स्कर्भी अथवा रक्त अल्पता, यी मध्ये कुन प्रकारको कुपोषण हो? लु भन्नुहोस् त। सबैलाई थाहा भइहाल्यो नि देख्दैखेरि, हो? मोटोपना नै हो त, हो कि होइन रहेछ? हेरौँ है त। हो, मोटोपना हो, हेर्दै देखियो होइन? यो भनेको कुपोषणको अधिक पोषणले गर्दा आएको मोटोपना हो। अब अर्को हेरौँ त। ल यो चित्र हेर्नुहोस् त। चित्रको कुन चित्र, दिएको चित्रको कुन रोगसँग सम्बन्धित चित्र छ भन्नुहोस् त। यहाँ तल दिएका चित्रहरू कुन रोगसँग सम्बन्धित छ? यो हेर्नुहोस् त, यो हो, मिल्यो, रक्त अल्पता हो, हो कि होइन रहेछ? ल हेर्नुहोस् त, हो, सही उत्तर। अब अर्को यो स्कर्भी है, यो त झन् थाहा भइहाल्यो, यो स्कर्भी। अब यो रतन्दो हो कि होइन हेर्नुहोस् त, हो रतन्दो, सही उत्तर है सबैको। अब यो चाहिँ के होला त? यो खुट्टा बाङ्गिएको देखिएको छ। यो त थाहा भइहाल्यो होला, खुट्टा बाङ्गिँदा के कुन भिटामिनको कमीले खुट्टा बाङ्गिन्छ अरे? खुट्टाको गोडाको हाड बाङ्गिने रिकेट्स, भिटामिन डी को कमीले हो। हो, ल हेर्नुहोस् त, ल सबैले भनेको मिल्यो है त। अब ल यसबाट सही उत्तर छान्नुहोस् न त, यसबाट सही उत्तर छान्नुहोस् त। हामीले कुन किसिमको खानेकुरा खानुपर्छ? मसलादार, धेरै बोसो अथवा चिल्लो भएको, अनि सन्तुलित, धेरै गुलियो तथा धेरै नुनिलो हो नि। यो त सबैलाई थाहा भइहाल्यो नि, हो कि होइन? मैले भन्नै परेन। ल हेर्नुहोस् त, हो, सन्तुलित आहार खानुपर्छ होइन। अब यो अर्को प्रश्नको चाहिँ यो चाहिँ कसले जान्दछ है त? ल छोटो उत्तर दिनुहोस् त, रतन्दोबाट बच्न कस्ता खानेकुरा खानुपर्छ? हो, ल मिल्यो कि मिलेन हेर्नुहोस् त, मिल्यो। रतन्दोबाट बच्न हरियो सागपात, पहेँला फलफुल, दुध, दही खानुपर्छ। सबैलाई धन्यवाद। अब अर्को भन्नुहोस् न त, मोटोपनाका कारणहरू चाहिँ के के हुन सक्छन् त? हो, तिनै हुन्। ल हो कि होइन हेर्नुहोस् त। ल अल्पपोषक खानेकुरा खानु मोटोपनाका कारण हो। तेलमा तारेको, भुटेको वा चिल्लो र गुलियो बढी खानु, अनि शारीरिक कार्यकलाप कम गर्नु। अघि हामीले छलफल गरेको कुरा कण्ठै रहेछ त, याद गरिराखेको थियो। गुड, यस्तै गरी याद गर्नुपर्छ है। अब हेर्नुहोस् त, मोटोपनाका कारणहरू यी तिनवटा हुन्। अल्पपोषक खानेकुरा खानु, तेलमा तारेको भुटेको चिल्लो गुलियो बढी खानु, शारीरिक क्रियाकलाप कम गर्नु, खानेकुरा धेरै खानु अनि निष्क्रिय भएर बस्नु। ल यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कुरा छलफल गऱ्यौँ। अधिक पोषण, मोटोपना, बीएमआईका कुरा धेरै छलफल गऱ्यौँ। अब भन्नुहोस्, यहाँसम्म आउँदा केही भन्न छलफल गर्न बाँकी छ जस्तो लागेको छ? सोधौँ सोधौँ लागेको छ? छैन? कति ज्ञानी, सबै कुरा आयो आज छलफल गरेको कुरा। ल गुड, आयो भने अब एउटा गृह कार्य गरौँ। गृह कार्य भनेको त यहाँ गर्ने होइन, भोलि घरमा गरेर लिएर आउने है त। अनि भोलिको क्लासमा मलाई देखाउने, छलफल गर्ने हुन्छ। अनि बीएमआई पनि निकाल्नु छ नि, अर्को परिवारको सदस्यको बीएमआई पनि निकाल्ने र यो गृह कार्य पनि गरेर ल्याउने। ल गृह कार्य नोट गर्नुहोस् त, सार्नुहोस् त। सूक्ष्म पोषक तत्त्वको कमीले लाग्ने रोगको नाम लेखेर छोटकरीमा वर्णन गर्नुहोस्।
सूक्ष्म पोषक तत्त्वको कमीले लाग्ने रोगहरू के के हुन्, ती रोगहरूको नाम पनि लेख्नुहोस् र ती रोगहरूको बारेमा छोटकरीमा वर्णन पनि गर्नु सकिन्छ? सकिन्छ, हैन? हस्, ल आजको यो क्लासमा सक्रिय भएर सबैले सहभागी हुनुभयो, अन्तर्क्रिया पनि गर्नुभयो र मैले गरेका छलफलका विषय पनि सजिलैसँग उत्तर दिनुभयो। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। भोलिको क्लासमा फेरि भेट्छौँ हामी, है त। ल, सबैलाई धन्यवाद, नमस्कार।